विश्व हिन्दू महासंघ म्याग्दीको अग्रसरतामा 1 करोड 8 लाख दीप प्रज्वलन गर्ने तयारी भए पनि 2 करोड 50 लाख भन्दा बढी दीप प्रज्वलन भएको छ। भक्तजनहरूको चापले गर्दा दोब्बर भन्दा बढी दीप प्रज्वलन भएको हो। मुख्य रूपमा विश्व शान्ति, धर्मको उत्थानका साथै हिन्दू धर्मावलम्बीहरूको आस्था जोगाउने उद्देश्यसहित दीप प्रज्वलन गरिएको हो। धार्मिक महत्व दर्शाउन गंगा किनारमा दीप प्रज्वलन गरिएको हो। जयन्ती मंगला कालीको संगम स्थलमा यस्तो धार्मिक अनुष्ठानले गंगाको महिमा बढाउने तथा मुक्तिनाथ एवं गलेश्वरलाई संसार सामु चिनाउन मद्दत पुग्ने आयोजकको भनाइ छ।
को चाप बढेर हामीलाई 1 करोड 8 लाख भनेकोमा हामीलाई 2 करोड 50 लाख बत्तीहरू ज्योतिहरू पुगिसके र यही हो हाम्रो मूल उद्देश्य। विश्व हिन्दू महासङ्घले यस्ता धार्मिक कार्यक्रमहरू ठाउँ ठाउँमा पनि गराउँदै गएको छ र अझ आउँदा दिनहरूमा पनि हामीले चाहिँ यस्ता कार्यक्रमहरू गर्दै जानेछौँ भन्ने हाम्रो मूल उद्देश्य यही हो।
स्कन्द पुराणका हिमवत खण्डमा दीप प्रज्वलन र यसको महत्त्वका बारेमा पनि उल्लेख भएको पाइन्छ। गएको मङ्सिर महिनामा विश्व हिन्दू महासंघको निर्णय अनुसार दीप प्रज्वलनको तयारी अगाडि बढाइएको थियो। यो अवसरमा भक्तजनहरूले देखाएको माया र सद्भावका कारण अपेक्षा गरे भन्दा धेरै दीप सङ्कलन हुनुका साथै मूल पूजाको दिनमा पनि निकै उत्साहका साथ भएको भक्तजनहरूको उपस्थितिले महासंघलाई पनि थप ऊर्जा मिलेको छ।
हाम्रो यो 1 करोड 8 लाख दीप प्रज्वलन कार्यक्रम यो यही स्थानमा हुनुको किन त भने यो जयन्ती मंगला र काली गण्डकीको यो महत्त्वलाई सबै ठाउँमा यो थाहा होस्, सबैलाई जानकारी होस् भन्ने उद्देश्यले हामीले चाहिँ यहाँ यो 1 करोड 8 दीप प्रज्वलन हामीले गरेका हौँ। किनभने अहिले विश्वमा एउटा अशान्ति छाइरहेको र हाम्रो देशमा पनि एउटा अशान्ति, एउटा सङ्क्रमणकालीन अवस्थाको अन्त्य होस्, सबैलाई सुख शान्ति मिलोस्, सम्पूर्ण भक्तजनको दुःख र रोग नाश होस् भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ।
रामनवमीको दिनमा आयोजित यो दीप प्रज्वलनको धार्मिक उद्देश्य महामारी हटाएर पितृ उद्धार गरिनु पनि हो। विश्व जगतमा भएका मानवको कल्याण होस् भनेर पनि जयन्ती मंगला कालीको संगम स्थलमा यज्ञ गरिएको महासंघले जनाएको छ।
संसारिक हिसाबमा हरेक किसिमका हुने महाकष्ट महाप्रलयलाई हटाएर शान्ति र सुव्यवस्था ल्याउनका लागि यज्ञको कामना गरिएको अवस्था हो। यस सन्दर्भमा हामी सम्पूर्ण भक्तजनहरू यसमा जुटेर यो किसिमको पुण्य लाभ लिनका लागि सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध छ।
विश्व हिन्दू महासंघले हरेक शनिबार 18 पुराण वाचन समेत गर्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत।